जसले चाहिँ दुईटा बिहे गरेर युट्युबमा चाहिँ कन्टेन्टको लागि हो भन्ने चाहिँ एकदमै बिग बसमा चाहिँ पोलिग्यामी प्रमोट गर्यो, पोलिग्यामी प्रमोट गर्यो, दुईटा म्यारेजलाई बढावा दियो भनेर चाहिँ एकदमै भाइरल हुनुहुन्छ। 11 वर्षको फुच्चीलाई चाहिँ जस्टिस देऊ, यदि यो साँचो हो भने उसलाई न्याय देऊ। ठुल्ठुलो मिडियाहरूले चाहिँ कभर गर्यो, इन्डियन मिडियाहरूले चाहिँ कभर गरिरहेको थियो कि। नमस्ते and welcome back to Megha केसीको, अलि टाढा गर्ने हो कि मुख मात्रै खिचेँ कि? नमस्ते and welcome back to Megha केसीको अफिसियल युट्युब च्यानलमा। गाइज, आज चाहिँ हामी यहाँ पुरा झर्ना घुम्न आइरहेको छौँ। एकदमै रमाइलो भइरहेछ है। काठमाडौँको एकदमै हाइटमा छौँ, एकदम रमाइलो लागिरहेछ। अनि यो घुम्न आउने क्रममा चाहिँ मलाई एउटा कुरा चाहिँ आज मात्रै मलाई थाहा भयो कि हिजो थाहा भएको थियो, अनि आज चाहिँ मलाई चाहिँ मेन्सन आयो कि कति धेरै। मैले चाहिँ फर्स्ट टाइम एउटा उमा गएर कमेन्ट गरेको थिएँ, कसैकोमा गएर मैले कमेन्ट गरेको थिएँ। त्यो थियो इन्डियाको अहिले बिग बसमा चाहिँ पोलिग्यामी प्रमोट गर्यो, पोलिग्यामी प्रमोट गर्यो, दुईवटा म्यारेजलाई बढावा दियो भनेर चाहिँ एकदमै भाइरल हुनुहुन्छ, जो चाहिँ अरमान, कृतिका र पायल होइन, उहाँको दुईवटा श्रीमती हुनुहुन्छ है, हुनुहुन्छ। अनि त्यो म फेरि बिग बसको एकदमै फलोवर्स, एकदमै फलो गर्ने, बिग बस एकदमै फलो गर्ने, पहिल्यैदेखि श्वेता तिवारीले जितेदेखिको मैले बिग बस फलो गर्ने। अनि यसपालिको पनि म विशाल पाण्डेको एकदमै फ्यान, शिवानी विशाल पाण्डे एकदमै फ्यान यसपालि पनि होइन। अनि बिग बस हेरिरहेको थिएँ, अनि त्यही मुद्दामा चाहिँ एकदमै त्यो तथ्यसहित भन्दै ठुल्ठुलो मिडियाहरूले चाहिँ कभर गर्यो, इन्डियन मिडियाहरूले चाहिँ कभर गरिरहेको थियो कि 11 इयर्सको गर्ललाई रेप गरेको, रेप एटेम्प गरेको अथवा रेप गरेको भन्दै चाहिँ पुरा न्युजहरू बाहिर आउनु थाल्यो कि अरमान मलिकको, जसले चाहिँ दुईवटा बिहे गरेर युट्युबमा चाहिँ कन्टेन्टको लागि हो भन्ने चाहिँ एकदमै छ। तर होला नहोला उनीहरू जानु, त्यो हामीले बोल्न पनि मिल्दैन होइन। तर त्यो 11 इयर केटीलाई चाहिँ उसको श्रीमतीले थाहा हुँदा हुँदै पनि बेवास्ता गरेको, वास्ता नगरेको भनेर चाहिँ त्यो सपोर्ट नगरेको, उसको श्रीमानले चाहिँ रेप गर्दा पनि अथवा रेप एटेम्प गर्दा पनि भनेर वास्ता नगरेको भनेर एकदम आएपछि म पनि उनीहरूको त्यो तल गएर चाहिँ के लेखेको थिएँ भने "Justice for 11 year girl if it's true" भनेर चाहिँ लेखेको थिएँ कि यदि सत्य हो भने चाहिँ 11 इयरको केटीलाई चाहिँ जस्टिस देऊ भनेर मैले लेखेको थिएँ है। अनि त्यसपछि त्यो कमेन्ट चाहिँ यति धेरै भाइरल भएछ गाइज यहाँनिर। मान्छेले न मैले चाहिँ यो मुद्दामा भन्न चाहेको कि मान्छेले चाहिँ नराम्रो कुरालाई चाहिँ कति माथि ल्याउँदो रहेछ त भन्ने मलाई लाग्यो कि यो कुरा होइन। अब "Justice for 11 year girl if it's true" भनेको छु मैले, तपाईँले मजाले हेर्न सक्नुहुन्छ यहाँनिर है। मैले के भनेको छु भने 11 वर्षको फुच्चीलाई चाहिँ जस्टिस देऊ, यदि यो साँचो हो भने उसलाई न्याय देऊ भनेर भनेको छु होइन। अनि यो कमेन्ट चाहिँ यति धेरै माथि आएको छ, यति धेरै माथि आएको छ होइन। 3.7ले लाइक गरेर सबसे टपमा राखिदिनु भएछ होइन। यहाँनिर फेरि मेरो भिडियो हेर्ने पनि धेरै हुनुहुँदो रहेछ होइन। कतिजनाले जस्टिस फर हिमेश दाई भनेका छन्, कतिजनाले गो टु कोर्ट भनेका छन् होइन। सो यहाँ खुलेन, अलिकति समस्या भयो यो कमेन्ट्सहरू खुल्नलाई, खुल्यो है। कोर्ट जाओ, यहाँ क्यों आई है भन्दै कमेन्ट गरेका छन्, कोर्ट पे जाओ भन्दै कमेन्ट गरेका छन्, मलाई हेर्न सक्नुहुन्छ। "What happen? Are you sure bro he did it?" मलाई चाहिँ कराएको छन् क्या यहाँनिर सबैजनाले होइन। "Are you sure he did it?" भन्दै कराएको छन्। अनि कतिले पागल हो गई ये क्या रे, मलाई त धोतीहरूले नि कराउन छोडेनन् गाइजहरू होइन। यही कुरामा हिजो एउटा मधेसीले नि आँपको कुरामा यसरी ठग्यो मलाई, यसरी ठग्यो होइन। 3 किलो आँप भनेर 2.5 किलो जोखेछ, हो कि होइन? सलु पनि एकछिन है सलु। अनि सलुलाई मैले के लाग्यो मनमा, सलु गएर त्यो ढक हेर त जाउँ त एकचोटि भनेको त पुरा 2.5 किलो जोखेर 3 किलो भनेर दिँदै रहेछ, अझ 2.5 किलो नि कम क्या। त्यही भएर मरेको मधेसीले जिउँदो नेपाली ठग्छ भने यही रहेछ भैया। यो के गर्यो भने माया लाग्यो, भिडियो खिचेर हाल्नु कि जस्तो लाग्यो अरूले जस्तो, फेरि टिठ लाग्यो गरी खाऊ भनेर छोडिदिएँ होइन। फेरि ब्याक टु the point आउँ। अनि त्यसपछि नेपालीहरू पनि धेरै रहेछन् यहाँनिर होइन। यसरी जस्टिस हजुरलाई चाहिएको छ, हिमेश डोमेस्टिक भाइलेन्सबाट सब देखेको छ हामीले लाइभमा अरे होइन। अनि जस्टिस फर हिमेश दाई भन्ने पनि आएको छ यहाँनिर होइन, तपाईँले हेर्नु सक्नुहुन्छ होइन सबै नेपाली। अनि यहाँनिर चाहिँ मैले तपाईँको भिडियोहरू पनि हेर्छु, "He is not like that" भन्ने कमेन्टहरू पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है यहाँनिर। म मेरो भिडियोहरू हेर्ने पनि रहेछन् यो मध्येमा होइन। अब युट्युबहरू हो, त्यो त भइहाल्ला नि, तर मैले भन्न खोजेको चाहिँ होइन, यस्तो धेरै इन्फ्लुएन्स हुँदो रहेछ क्या मान्छेहरू चाहिँ। त्यो केही नराम्रो कमेन्ट, उनीहरूलाई चित्त नबुझेको जाने सबजना आएर ढ्याक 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 लाइन। त्यही भएर चाहिँ मैले फिल गरेँ कि आजकल मेरोमा चाहिँ नराम्रो कमेन्ट गर्न किन आउँछन् मान्छेहरूले भनेर होइन। माया गर्नेले त मलाई एकदम धेरै माया गर्नु भएको छ होइन। यत्रो 5 वर्षसम्म नभए म युट्युबमा किन टेक्थेँ र होइन। माया गर्ने मान्छे नभएको भए मलाई कसैले करायो भने पनि तल तल गएर एकदमै कराउनुहुन्छ, त्यसको तल कमेन्ट्स गरेर तँ नै त्यस्तो किन यस्तो बोल्छस्, आफ्नो बेस्ट गरिरहेछ मेघाले भनेर चाहिँ मलाई हौसला दिनलाई उनीहरूलाई कराउनुहुन्छ होइन। अनि उनीहरूलाई कराउनु भयो भने म एकदम खुसी भएको पनि होइन, बट मलाई चाहिँ के लाग्छ भने मलाई माया गर्ने चाहिँ हुनुहुन्छ भन्ने लाग्छ कि यो हेर्दाखेरि। अनि अर्को कुरा रह्यो, ब्याक टु the points होइन। अनि यो कुरा चाहिँ त्यही हो, बिग बसको एकदमै फलोवर्स थिएँ मैले पनि गएर, मैले नराम्रो कमेन्ट चाहिँ गरेको होइन। फेरि जस्टिस यदि न्याय देऊ, किनभने जस्ट 11 इयरको बच्चा, उनीहरूकोमा काम गर्न बस्ने बच्चा अरे, फेरि हाउस होल्डको लागि काम गर्न बस्ने बच्चालाई चाहिँ त्यस्तो गरेको अरे, जबकि उसको वाइफलाई पनि थाहा थियो अरे यो कुरा भनिसकेपछि चाहिँ मलाई मनमा कता कता खड्क्यो के होइन। अनि खड्केपछि चाहिँ मैले जस्टिस देऊ भनेर, यदि सत्य हो भने चाहिँ न्याय देऊ भनेको यति धेरैले मलाई चिन्ने नि हुनुहुँदो रहेछ, नचिन्ने नि हुनुहुँदो रहेछ। यो कुरामा चाहिँ मलाई के, म यति मात्रै यो के कमेन्ट्सको विषयमा के भन्न आएको हो भने म चाहिँ यो भन्न आएको क्या, मान्छेहरूले नराम्रो कुरालाई चाहिँ एकदम बढावा दिँदो रहेछ र एकदम इन्फ्लुएन्स हुँदो रहेछ। सबैले कमेन्ट्स गरेर त्यहाँनिर रिप्लाई दिएर टपमा राखेको क्या त्यो कमेन्ट्सलाई होइन। अनि त्यही हो, नथिङ एगेन्स्ट देम, उनीहरू पनि युट्युबर हो, खत्रै कन्टेन्ट क्रिएटर हो होइन। अनि त्यसपछि अब जिमको भिडियोहरू खतरा खतरा रिलहरू बनाइरहेको हुन्छ, त्यो त पहिल्यैदेखि हेर्दै नै आएको थियो। तर त्यस्तो म त्यति धेरै भ्लगर भनेर पनि मलाई पहिला त्यति धेरै थाहा थिएन। बिग बसमा गइसकेपछि मैले रिल चाहिँ देखिरहेको हुन्थेँ कृतिका मालिक कान्छी श्रीमतीको उसको, अनि मलाई त्यति धेरै थाहा चाहिँ थिएन यो विषयमा। तर त्यही हो, आज चाहिँ त्यही हो, नराम्रो कमेन्ट किन गर्छन् भन्दा चाहिँ मलाई थाहा भयो गाइस, त्यही रहेछ नराम्रो कमेन्ट गर्नुको रिजन चाहिँ त्यो सबैले लाइक गरेर माथि राखिदिँदो रहेछ नि, त्यही भएर नराम्रो कमेन्ट गरिँदो रहेछ। मेरो फर्स्ट एक्सपिरियन्स कमेन्ट गर्नुको होइन, त्यही justice for 11 years girl if is true भने यस्तै रहेछ गाइस। त्यही भएर प्लिज, मैले त त्यो कमेन्टदेखि त मैले कमेन्ट गर्नै छाडिदिएँ कि यति धेरै। शिवानीकोमा पनि मैले कमेन्ट गर्थेँ, ऊ पनि बिग बसको, मैले चाहिँ जहिले पनि हार्ट सेप पठाउँथेँ कि उसलाई चाहिँ एकदमै राम्रो लाग्थ्यो, स्ट्रगल गरेको सानो बहिनी होइन, अनि त्यसपछि कहाँ पुगेको होइन शिवानी त्यत्रो लेभलमा, त्यस्तो सानो गाउँदेखि भनेर उसकोमा नि कमेन्ट्स गर्थेँ। फर्स्ट टाइम चाहिँ यहाँ गरेको थिएँ कि। अनि त्यही हो गाइज, यदि भन्दै होइन तपाईँहरूलाई कस्तो लाग्यो, यो चाहिँ फन्नी छ, एकदम रमाइलोको लागि छ होइन, सिरियसली नलिनु होला, एकदमै रमाइलो कन्टेन्ट बनाएको छु मेघा दिदीले, माया गरिदिनु होला होइन। र त्यही हो, नराम्रो चाहिँ कसैको नचाहौँ, नराम्रो कन्टेन्ट पनि ए के अरे कमेन्ट्स पनि कसैकोमा नगरौँ, सक्छौँ सबैकोमा राम्रो गरौँ, सक्दैनौँ कसैलाई पनि नराम्रो गरौँ, कसैलाई पनि नगरौँ, कसैलाई पनि नराम्रो नगरौँ भनेर भन्न चाहन्छु।
नराम्रो नगरौँ।
र म चाहिँ यही हो, म चाहिँ बिग बसको एकदमै फेरि फ्यान के, एकदमै फ्यान हो। My God, मलाई अहिले चाहिँ एकदमै अचम्म लागिरहेछ कि त्यो मान्छेहरूले नराम्रो कमेन्टलाई चाहिँ पुसअप गरेर माथि माथि राख्दो रहेछ भन्ने कुराले चाहिँ, त्यही भएर पो मेरोमा नराम्रो कमेन्ट आउँदो रहेछ भन्ने फिल भइरहेछ। So do not forget to subscribe my YouTube channel. So चुप्पा चुप्पा चुप्पा, love you guys and bye bye.